NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको लोक भाकाको बारेमा, लोक संस्कृतिको बारेमा र लोकदोहोरीको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा तीनजना कलाकार हुनुहुन्छ, गायक, गायिका र गीतकार। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
खेम सेन्चुरीजी, तपाईँ लोकप्रिय गायक होइन?
हजुर, हुन सक्छ।
जनताको गायक हो नि तपाईँ?
हजुरले कसरी हेर्नु भएको छ? धेरै नै छन्।
धेरै कतिवटा ठ्याक्कै भन्नुहोस् न।
500 हजार वरिपरि।
500 हजारवटा गीत गाउनुभयो। देशभरि जानुहुन्छ, विदेश जानुहुन्छ?
सबै जान्छु।
धेरै पैसा कमाउनुहुन्छ?
अलिअलि।
गाडी चढ्नुहुन्छ?
अब चढ्ने।
अब चढ्ने।
अब चढ्ने।
अहिले गाडी छैन तपाईँसँग?
घर पनि किन्ने, अब गाडी पनि चढ्ने।
अब घर पनि किन्ने, गाडी पनि चढ्ने, बिहे पनि गर्ने।
यस्तै यस्तै छ। अब कुसुर चाहिँ मेरो सबै गर्ने।
सबै कुरा गर्ने। यो साल मङ्सिरबाट वैशाखसम्म।
यो साल यो अहिले लगन पनि चलिरहेको छ। घर मम्मी बाबाहरू आत्तिनु भएको छ एकदम।
बिहा गर्नुपर्छ समय छैन।
अब चाहिँ समय छैन। अब छैन।
अब समयले साथ दिँदैन, बेलैमा गरेन भने त्यही होइन खेमजी?
हेरौँ।
शान्ता रानी परियारजी, तपाईँ गायिका।
हजुर, हजुर।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो ठ्याक्कै?
म त धेरै गाएको छैन।
धेरै गाउनु भएको छैन? कसरी गायिका बन्नुभयो त गीत नगाइकन?
25-30 जति गाएँ होला।
तपाईँले गाएका सबैभन्दा उत्कृष्ट, सबैभन्दा विवादमा परेका गीत कतिवटा छ?
अब सबभन्दा उत्कृष्ट त अहिलेको ढले ढले नै हो।
ढले ढले नै हो।
हजुर।
धेरैले ढलाउनु भयो है?
ढल्नु भयो आफै।
यो गीत त विवादमा पऱ्यो नि।
कस्तो विवादमा?
थाहा छैन? यो गीतको विरुद्ध मुद्दा पर्दैछ।
कसले पार्दैछ?
हाल्दैछ।
यो चाहिँ पहिलोचोटि सुन्ने हो।
तपाईँलाई थाहा छैन?
छैन।
मैले सूचना पाइसकेको छु। ढले ढलेको
केही अब टिका टिप्पणी यो गीतको शैली अनुसार यो कस्तो खालको गीत हो के हो भन्ने खालको कुराहरू त छन् नै, मान्छेले समीक्षा गर्ने एउटा तर्क त छँदैछ, तर त्यस्तो अब विवादै हुने खालको त
विवादमा परेको गीत होइन ढले ढले भन्ने होइन?
छैन।
परेको छैन।
नेत्र अर्यालजी, तपाईँ गीतकार।
हजुर।
अहिलेसम्म तपाईँले कतिवटा गीत लेख्नुभयो?
हजारको सेरोफेरो पुग्यो होला।
सबभन्दा राम्रो गीत कुन हो तपाईँको? सबभन्दा जनताले मन पराएको उत्कृष्ट गीत?
यस्तो छ, समयअनुसार कुनै गीत।
समयअनुसार होइन, आजको दिनमा।
आजको दिनमा त सबैभन्दा अहिले पछिल्लो समयमा त ढले ढले नै रुचाइरहनु भएको छ।
ढले ढले यो गीत किन तपाईँले लेख्नुभयो, के कारण लेख्नुभयो?
यो त गीतकारको कामै गीत लेख्ने हो होइन, अब गायकको काम गाउने हो। अब त्यसले गर्दा किन लेख्नु हो भन्ने प्रश्नको उत्तर त मसँग नहोला।
तर तपाईँले विवादमा पार्ने गरी लेख्नुभयो क्या?
रचना होइन,
शब्दहरू विवादमा पर्यो।
हामीलाई त्यस्तो लाग्दैन। हरेकका कोण हुन्छन्। आधी गिलास पानी देख्यो भने कसैले आधी भरी भन्छ, कसैले आधी खाली भन्छ होइन। त्यसले गर्दा अब हाम्रो दृष्टिकोणबाट हामीले यो एकदम विशुद्ध मनोरञ्जनात्मक तरिकाले भनेको, रचना गरेको, बनाएको, गाएको गीत हो।
होइन, रचनाकारले जे पनि गर्न मिल्छ?
मिल्दैन मिल्दैन।
नेत्रजी, त्यसको सीमा हुन्छ, मापदण्ड हुन्छ, उत्तरदायित्व हुन्छ, जिम्मेवारी हुन्छ।
एकदम एकदम त्यो हुन्छ। हामी त्यो सीमाभित्रै रहेर काम गरिरहेका छौँ।
सीमाभित्रै रहनु भएको छ त्यसो भए गीत गाउनुहोस् त ल खेमजी।
एकदम।
र शान्ताजी यो गीत गाउनु, ढले ढले भन्ने गीत गाउनु।
यो अलि फिमेल भर्जन भएको भएर फिमेलबाट सुरु गर्दा होइन, फिमेल म होइन,
तपाईँबाट सुरु होइन तपाईँबाट सुरु गर्नु किन उहाँलाई दिने?
हुन्छ।
त्यसो भए ठिक छ ल, शान्ताजी तपाईँबाटै सुरु गरौँ ल, खेमजीको प्रस्ताव ल।
त्यो पनि हो।
अब पहिला दाइले नै सुरु गर्नुभयो भने मैले
होइन, तपाईँ सुरु गर्नुहोस् न।
होइन, पहिला दाइले नै
पहिला तपाईँले गायो नि त, त्यहाँबाट सुरु ढलेले तपाईँले गायो।
पहिला उहाँले मलाई लय बनाएर दिनु भएर बल्ल मैले सिकेर गएको हो नि त।
त्यसो यसो नलडौँ, हामी नलडौँ,
नलडौँ,
गाई गाईकै नलड्नु, झगडा कति गर्नु,
मिलेर जाउँ, मिलेर गाउँ है त।
सुरु गरौँ, अगाडि
मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, चत्तेरिका साइली रिमाई, चत्तेरिका साइली रिमाई, म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढल्यो।
ढले ढले।
होइन, कसरी ढल्नुभयो क्या तपाईँ खेमजी, शान्ताजी? पुरै गाउनुहोस् न गीतको लय।
मनको कुरा खोलम कि नै,
सबै कुरा बोलम कि नै, चत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै, मलाई पल्ला रे रिसीले, पल्ला रे रिसीले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
फेरि गाउनुहोस् तपाईँ।
म यही नै हो शब्दहरू, के के छन् मैले शब्द
भन्नुहोस्, गाउनुहोस् नेताजी भन्नुहोस् त।
होइन, म त गायक होइन।
होइन, तपाईँ त गीतकार हो, चर्चाको शिखरमा छ नि तपाईँले लेखेको गीत।
उहाँहरूले गाउनुहुन्छ। ठिकै छ, राम्रै भइरहेछ।
मात्रै होइन, गाउने पनि हो, अलि राम्रो गाउनुहुन्छ।
गाउनुहोस् आज गाइदिनुहोस्।
आज त उहाँको आवाज सुनौँ।
होइन, म गाउने गायक
होइन, गीतकारले गीत गाएको मैले देखेको छु है,
सुन्न चाहनुहुन्छ।
होइन, गुनगुनाउने कुरा छुट्टै हो।
गुनगुनाउनुहोस् न, यो गीत चाहिँ तपाईँ गुनगुनाउनुहोस् ल, ढले ढले भन्ने गीत चाहिँ।
त्यही नै हो, म सँगसँगै अघि गुनगुनाएँ।
होइन, फेरि गाउनुहोस्
हत्तेरिका साइलेरीमै, चत्तेरिका साइलेरीमै, मलाई पल्ला रे साइलोले, मलाई पल्ला रे साइलोले, हत्तेरिका साइलेरीमै, चत्तेरिका साइलेरीमै,
हो नि?
ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
यो यस्तो यस्तो सृजना गर्नुभयो कि अब सबैलाई ढलाउनु भयो योचोटि चाहिँ।
यसपटक नेपाली जनता सबै ढले, यो गीतमा मस्त छन्।
सबै कोही हिमालतिर हिमालतिर यसो गर्दा ढल्नु भएको छ, कोही अब पहाड तराई देश विदेश
तिज दसैँ अब सबै सबै।
पल्ला घरे साइलोले कसरी ढलायो मलाई बताउनुहोस् त शान्ताजी, पल्ला घरे साइलोले तपाईँलाई कसरी ढलायो?
ढलाएको
आज तपाईँले भन्नुपर्छ।
अब यस्तो हो, त्यो
होइन शान्ताजी तपाईँले भन्नै पर्छ, पल्ला घरे साइलोले तपाईँलाई ढलायो।
मलाई चाहिँ आँखा मारेर ढलायो है।
कसरी आँखा मारेर? आँखा कसरी?
अब सबैलाई अब कसरी ढलायो? अब कसैलाई आँखा मार्यो कि, कसैलाई जिस्कायो कि, कसैलाई बाटो छेक्यो कि, कसैलाई तिमी त कति राम्री भनेर मक्ख पार्यो कि, धेरै कुराहरू हुन्छ त्यो भित्र।
वास्तवमा एउटा सिम्बोलिक कुरा हो क्या, बिम्ब
होइन। पल्ला घरे साइलोले ढलायो।
हजुर,
यो गीतको छ नि मूल मन्त्र, मूल उद्देश्य, यसको आशय के बताइदिनुहोस् नेताजी।
यसको आशय एउटा एकदमै मनोरञ्जन हजुर, यो मनोरञ्जन हो।
गीतकार हो।
कस्तो कुनै कुरा कहिले के हुन्छ भने हजुर, आज हामीले शान्तालाई हामीले 10 बजीभित्रै आउने गरी कुरेका थियौँ, अनि 10:30 आइन्, हामीलाई ढलाइन् के भनेको हाम्रो अपेक्षाभन्दा विपरीत भयो।
के भन्न खोजेको यो शब्द।
भनेको सानो कुराको आशा गरेको, चक्लेटको आशा गरेको, उसले चक्लेटको पोकै ल्याइदियो।
यति धेरै माया, थोरै माया,
तपाईँले थोरै आशा गरेको उसले त धेरै माया दियो, ज्यानै दिन तयार भयो।
त्यसो भए पल्ला घरे साइलाले तपाईँलाई पनि माया गरेको छ। शान्ताजी,
हजुर,
पल्ला घरे साइलाले तपाईँलाई पनि कहिलेकाहीँ माया गरेको छ।
साइलाले त कति कति माया गर्नु त।
त्यो गाउनुहोस् न, फेरि फेरि गाउनुहोस्। यसको एकदम महत्त्व छ होइन, जनताले मन पराए यो गीतलाई। धेरैले धेरै ठाउँमा छ नि विभिन्न किसिमको परिभाषा पनि गरेका छन्। लोकभाका लोक संस्कृतिको पक्षमा तपाईँहरू दुवै हुनुहुन्छ, तिनजनै हुनुहुन्छ। लोकभाकाले जनताको मन पनि जितेको छ। खेमजी, शान्ताजी, फेरि गाउनुहोस् त्यो गीत।
मैसजीलाई फक्कै फक्कै ए बठौरेले गहरे पठाए, चत्तेरिका साइलेरीमै हत्तेरिका साइलेरीमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
अनि ल हेर्नुहोस्
खेमजी तपाईँ फेरि गाउनुहोस् न, मलाई जवाब दिनुहोस् न।
कुनै यो खास फिमेलकै गीत हो, त्यो भएको भएर यसमा अलिक सवाल जवाफ गर्ने खालको गीत चाहिँ छैनन्। फेरि पनि त्यही पनि गीतकारज्यूले एउटा शब्द भनिदिनु भयो भने म गाउन
तर पनि आज रमाइलो शनिबार जनता जान्न चाहन्छन् कार्यक्रम बताइदिनुहोस्, गाइदिनुहोस्।
सिरुपाते जुङ्गा पालेको भनौँ,
ए सिरुपाते जुङ्गा पालेको
खोट लाउने ठाउँ छैन कालेको,
छैन कालेको, ए सिरुपाते जुङ्गा पालेको छैन कालेको, चत्तेरिका साइली रिमै,
पालेको, खोट लाउने ठाउँ छैन कालेको, हत्तेरीका साइली रिमै,
हत्तेरीका
चत्तेरिका
हत्तेरीका साइली
साइली
साइली रिमै,
रिमै,
रिमै, मलाई पल्ला रे साइलीले,
मलाई पल्लारे साइलीले, पल्लारे
साइलीले, पल्ला रे
पल्ला रे
साइलीले, हत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, म
साइलीले, हत्तेरीका साइली रिमै, म त
ए म त ढले
त ढले ढले
ढले ढले ढले ढले ढले ढले,
ढले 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 ढले, ए म
ए म
म त
त ढले
त ढले ढले
ढले ढले ढले
ढले ढले ढले
ढले ढले
ढले ढले।
ढले ढले।
ढले ढले। आज गीतै गाएर हामीलाई ढलाउने हो क्या दादा हजुरले?
शान्ताजी, तपाईँलाई पल्ला घरे साइलाले दुःख दिएको छ कहिलेकाहीँ बाटो हिँड्दाखेरि छेकेको छ?
हजुर, त्यो त भइहाल्छ, साइलाहरूले त जिस्किहाल्छ नि अलिअलि बाटोमा देखेपछि त कुनै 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 ठाउँहरूमा।
तपाईँलाई जिस्काइरहनुहुन्छ कहिलेकाहीँ पल्ला घरे साइलाले कुनै ठाउँमा?
अहिले चाहिँ मलाई कसैले बाटोमा देख्नु भने म त ढले ढले भने चाहिँ मलाई देख्नु भने कसैले चिन्नु भने चाहिँ गुनगुनाउनुहुन्छ।
तपाईँलाई पनि पल्ला घरे साइलाले दुःख दिइरहेछ।
त्यस्तो त मलाई मेरो जीवनमा त्यस्तो ढलाउने मान्छे त आएनन्, दुःख दिने मान्छे त आएनन्, त्यस्तो छैन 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 त्यस्तो।
तपाईँलाई ढलाउने मान्छे कोही आएन नि? युवतीहरू युवकहरू कोही आयो तपाईँलाई ढलाउने?
मै ढलाइदिन्छु।
कति दामी बोलेको के।
म पनि के गर्नु, मैले पनि ढलाउनु सक्छु नि त साइलाहरूलाई होइन, हिम्मत छ नि त।
त्यो हिम्मत छ।
कति साइलाले मात्र ढलाउने क्या, साइलाले पनि ढलाउन त होइन।
साइनले पनि ढलाउनु पर्यो। गुड। नेत्रजी, गीत लेखन गर्दाखेरि विषयवस्तु छान्दाखेरि सबभन्दा बढी पछिल्लो समय बजारमा चलेको चाहिँ कुन चाहिँ रिमिक्स छ?
हजुर हजुर, यस्तो छ, ठ्याक्कै यही नै भन्ने ग्यारेन्टी हुँदैन। हाम्रो चाहिँ हजुर, हामीले चाहिँ के गर्छौँ,
तर पनि तपाईँ गीतकारको नाताले कुन चाहिँ रिमिक्स चलेको छ?
गीतकारको नाताले यस्तो हुन्छ, हरेक चिज चाहिँ चलोस् नै भन्ने हुन्छ होइन। खासमा फरक फरक स्वाद, फरक फरक विषय, फरक फरक चिजहरू चाहिँ हामीले प्रस्तुत गर्ने कोसिस गर्छौँ। तीमध्ये कुनै हाम्रा प्रस्तुतिहरू अलि बढी नै मन पराइदिनुहुन्छ, कुनै अलि कम मन पराइदिनुहुन्छ। भनेको सबै सधैँ एउटै कुरा चाहिँ बिक्दैन, अघिल्लो बिक्दैन।
सधैँ एउटा कुरा बिक्दैन, एउटै कुरा जनताले मन पराउँदैन।
अघिल्लो वर्ष जसरी अरैली काँडे च्वास्सै बिकेको थियो, यो वर्ष चाहिँ ढले ढले भयो नि। भनेको सबै एउटै होइन, यो फरक फरक हो। तर मनोरञ्जनको शैली चाहिँ केही समानता हुनसक्छ, केही भिन्नता नै हुनसक्छ। तपाईँले पञ्चेबाजामा नाच्नुभयो अथवा बिहेमा नाच्नुभयो भने त्यो मनोरञ्जन हो, त्यो पनि मनोरञ्जनै लिनुहुन्छ। अनि भजनमा नाच्नुभयो भने पनि मनोरञ्जन लिनुहुन्छ नि। तर भजनमा नाच्ने गीत र पञ्चेबाजामा बिहेमा नाच्ने गीत त फरक हुन्छ। त्यस्तै गीतहरूको पनि स्वाद, टेस्ट, बनोट फरक चाहिँ हुन्छ।
होइन, गीतहरूको स्वाद, टेस्ट, बनोट फरक हुन्छ, सबैलाई थाहा छ।
यही नै चल्छ, यस्तै हुन्छ भन्ने हुन्छ। हजुर हजुर,
तर कुन चाहिँ स्वादको गीत दर्शकले बढी मन पराउँछन्
त्यो दर्शकको हातमा हुन्छ। कुनै बेला त्यस्तै, त्यही भने नि मैले, पञ्चेबाजामा बिहेमा नाच्नेले पञ्चेबाजाको स्वाद मन पराउँछ, त्यही मान्छे साँझ भजनमा नाच्यो भने भजनको स्वाद मन पराउँछ।
लेखनको कुरा गर्दाखेरि?
त्यस्तै हो, समयअनुसार हुन्छ।
खेमजी, अहिलेसम्म तपाईँले गाएका गीतहरू सबै चले कि चलेनन्? ठ्याक्कै
प्रायः जस्तो अहिले अब सरस्वतीको आशीर्वादले चाहिँ सबै गीतहरू सिर्जनाहरू राम्रो भइरहेछ।
सबै तपाईँका सिर्जनाहरू चलेका छन्, मन पराएका छन् दर्शकहरूले।
मैले गाएको मात्र नभएर हो एकदमै गाएको मात्र नभएर हामीले बनाएका सिर्जनाहरू पनि उत्तिकै मन पराइरहनु भएको छ। जस्तो अहिले शान्ता रानीज्यूले गाउनुभएको गीत हामीले सिर्जना गरेको हो होइन। त्यो हिसाबले पनि अब जस्तो मैले गाएका गीतहरू पनि बजारमा आइरहेका छन्, ती गीतहरू पनि आफ्नै एउटा एक खालको चाहिँ मान्छेले मन पार्ने कुरा त छँदैछ। तर म आफू गायक मात्र नभएर आफू सर्जक भएको नाताले, सङ्गीतकार भएको नाताले सबै खालका
तपाईँ सर्जक पनि हो, गायक पनि हो, होइन? तर गीत र सङ्गीतमा तपाईँ जमेको कलाकार हो।
त्यो मैले आफैले भन्न सक्दिनँ, बाहिरबाट कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। जस
शान्ता रानीजी होइन त? म चलेको गायक हो कि होइन?
एकदमै हो नि, हो नि। उहाँले त अब सोलो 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 प्याटर्नको गीतहरू पनि त्यस्तै मिठो गाइदिने, फास्ट ट्र्याकको गीतहरू पनि त्यस्तै गाइदिने, सबैले एकदमै मन पराइदिनु भएको गायक, सबैको मनको ढुकढुकी नै हुनुहुन्छ अहिले।
चलेकै हो,
शान्ता रानीजी, जस्तो खेमजीले भन्नुभयो म गाडी किन्दैछु, घर बनाउँदैछु, विवाह गर्दैछु,
हजुर
त्यसलाई त्यति ठुलो नबनाउनु।
तपाईँ पनि अविवाहित हो नि त।
हजुर।
है।
खेमजीसँग कहिलेकाहीँ तपाईँको काने खुसी चल्छ?
त्यस्तो हाम्रो कहिले चल्दैन भाइ।
कस्तो कान खुसी भनेको फेरि?
कस्तो काने खुसी? हजुरले चाहिँ के भन्न खोज्नु भएको है, मैले बुझेँ बुझ्न त, तर त्यो चाहिँ हाम्रो हुँदैन, त्यस्तो हुँदैन हुँदैन हुँदैन।
हुँदैन, प्रेमका कुराहरू हुँदैन।
हाम्रो त दाजुभाइ दिदीबहिनीको नाता नै हाम्रो त।
तपाईँहरू गीत गाउँदाखेरि जसरी रमाइलो गर्नुहुन्छ
हजुर,
व्यक्तिगत जीवनमा त्यो चल्दैन।
चल्दैन नि
त्यो कसैको पनि त्यस्तो चल्दैन।
तर गायक गायिकाको एकदम राम्रो हुन्छ सम्बन्ध भन्छ नि मान्छेहरू, पारिवारिक सम्बन्ध पनि राम्रो हुन्छ।
ए राम्रो त छ नि, राम्रो
कतिपय त्यसमै चाहिँ लट्ठ भएर लाग्छन्, प्रेममै परिणत हुन्छ कतिपयको गाउँदा गाउँदै क्या।
त्यो त। कसैले कसैले मन पराएर माया गर्नु त पाइयो नि त,
हुनसक्छ त्यो चाहिँ त्यस्तो यस्तो
माया गरेर त पाउँछ, तपाईँ खुला हुनुहुन्छ,
पाइयो, बिहे गर्न पाइयो, माया गर्नु पाइयो होइन, मन मिल्नु पर्यो, मन पर्नु पर्यो।
मन पर्न त पाइयो नि।
तपाईँ त अविवाहित हो, अब वरको खोजीमा हुनुहुन्छ, कहिले गर्दै हुन्छ विवाह?
हजुर हजुर।
ठ्याक्कै भन्नुहोस् न, मक्सिर लागेको छ।
अब मङ्सिर त धेरै कटिसक्यो, अब कहिले त थाहा छैन।
यो मक्सिर कट्दैन,
हजुर, यो पनि कट्छ।
कट्छ?
हजुर,
यो मक्सिरमा तपाईँले खोजेको जस्तो वर पाउनु भएन?
मैले खोजेकै छैन। हजुर हजुर, केटा खोजेको छैन, अब चाहिँ खोज्नु होला।
केटा अहिलेसम्म खोज्नु भएको छैन? कस्तो केटा मनपर्छ तपाईँलाई?
मलाई त हजुर जस्तै ह्यान्डसम, साँच्ची हजुर जस्तै ह्यान्डसम भयो भर्खरै बिहे गरिदिन्छु।
नेत्रजी, तपाईँले शान्ताजीको बारे एउटा गीत लेख्नुहोस् न।
हजुर होइन, अहिले त्यस्तो त मिल्दैन, अब एकदम राम्रै हुनुहुन्छ।
होइन भन्नुहोस् न, ल गीतमै भन्नुहोस् न शान्ताजीको बारेमा।
त्यति क्षमता चाहिँ छैन है दाइ मेरो, माफ गर्नु होला।
तपाईँले लेखेको यो गीत चर्चित भयो होइन, म ढले ढले भन्ने गीत।
हजुर हजुर,
अब अरू गीत के आउँदैछ, कुन चाहिँ आउँदैछ?
छन्, धेरै धेरै छन्।
अब जनता ढलाउने गीत क्या, नचाउने जनतालाई।
अब यस्तो छ, हरेक गीतकोमा बनाउँदाखेरि कोसिस चाहिँ हुन्छ त्यही नै, सबैले मन पराउन्, सबै ढलुन्, सबै मनोरञ्जन गरून् भन्ने। अब गर्दै जाँदा कति ढल्नुहुन्छ, कति सिधै रहनुहुन्छ, त्यो चाहिँ अब काममा दर्शक श्रोताको रोजाइमा फरक पर्छ, उहाँहरूकै जिम्मामा हुन्छ सबै कुरा।
खेमजी र शान्ता रानीजीलाई म गीत गाउन आग्रह गर्न चाहन्छु। दोहोरी गीत गाउनुहोस्, लोकदोहोरी, लोक भाका।
नहेर त्यसरी माया सर्दछ, ए शान्ता रानी दिलैको रानी हुन् बरै कुन चाहिँले लैजानी झलमा पर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
लैजानी झ्यालमा पर्दछ यसरी माया सर्दछ,
हे मेरो नजर भैँतिर झरेको, ऋषि फेरि साह्रै मन परेको झ्यालमा पर्दछ, नहेर रिसिँदै माया सर्दछ।
ए तिम्रो दिमाग के भा छ के भा छ, हाम्रो ऋषि दाइको
पहिले नै
पहिले नै बेभा छ झलमा पर्दछ, नहेर त्यसरी माया सर्दा।
हे राजी छु म पिरती बुन्न बिहे भएको भए निकै हुन्न
बर्बाद।
के छ जिल्ला?
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ।
अब दाइको पालो आयो फर्काउने।
हजुर एक टुक्का गाइदिनु न मेरो लागि, गाइदिनु न प्लिज।
Thank you दाइ। शान्ताजीले चाहिँ हजुरलाई गीत गाउनुहोस् न भन्दै गर्दा हामी सर्जकको हिसाब एउटा शब्द चाहिँ हजुरले भनिदिनै पर्छ। जस्तै हामी सिकाउँछौँ फेरि, अहिले अब सबैले मन पराएको गीत म त ढले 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 यति मात्र भन्नु त ल, म त ढले
ढले ढले
म त ढले ढले, म त ढले ढले, ए पल्ला घरे
ओ यसो यतिको अझ
अच्छा
ओ
यो नि त।
साइलाले, म त ढले ढले।
ढले ढले।
बस यति खोजेको ल। Thank you thank you thank you thank you दाइ।
नेताजी, गीत र सङ्गीतले मान्छेहरूलाई छ नि यति आनन्द दिन्छ, सबै कुरा मान्छे बिर्सन्छन् जीवनमा।
हजुर हजुर हो हजुर हो हो
जतिसुकै मान्छे समस्या होस्, पिर मर्कामा होस्, टेन्सनमा होस्, गीत नसुन्ने मान्छेहरू कमै छन् होइन अहिले।
हजुर हो
नेपालीहरूको सबैभन्दा ठुलो अहिले आस्था, विश्वास र भरोसा गीत र सङ्गीतमै हो त खेमजी? मनोरञ्जनको लागि, खुसीको लागि, सन्तुष्टिको लागि
हो नै, गीत सङ्गीत यस्तो चिज हो जहाँ दुःखको बेलामा होस् चाहे सुखको बेलामा होस्, जस्तो सुकै अवस्थामा पनि गीत सङ्गीतको ठुलो आवश्यकता पर्छ।
ठुलो आवश्यकता पर्छ गीत सङ्गीतको।
आफूलाई भुलाउनको लागि होस्, चाहे त्यो खुसी हुँदाको बेलामा होस्, चाहे त्यो दुःखी भएको बेलामा होस्, धेरै जस्तो सङ्गीतले एउटा राम्रो के भन्छ त
के भन्छ नेत्र?
अनि साथ दिन्छ।
भुलाएको
साथ दिन्छ,
त्यति मात्रै नभएर
छ भनौँ न।
मान्छेको सारथी भइसक्यो क्या गीत र सङ्गीत।
गीत सङ्गीत मनोरञ्जन मात्रै नभएर, दुःख सुखको साथी मात्रै नभएर गीत सङ्गीत भनेको एउटा व्यवस्था परिवर्तनको पनि सारथी हो।
कति राम्रो, कति राम्रो।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ लगायतका गीतहरू व्यवस्था परिवर्तनको बेलामा पनि गुन्जिएका गीतहरू हुन्।
जनप्रिय गीतहरू जनताका छन्, एजेन्डाहरूमा पनि गीतहरू बन्न थाले अहिले।
एकदम एकदम जनप्रिय भनेको एउटा चेतना, एकदम हो, ज्ञान, एकदमै ज्ञान, चेतना, समस्या, सुख दुःख धेरै चिजहरू यसमा हुन्छन्।
जनताको समस्याको बारेमा, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको बारेमा गीत बन्न थालिसक्यो।
हामीले झट्ट सुन्दाखेरि यो एउटा रमाइलो गर्ने माध्यम भन्ने मात्रै बुझिन्छ होइन, तर एउटा सङ्गीत, गीत सङ्गीत भनेको एउटा यो मेडिसिनको पाटो पनि हो क्या, एक औषधि पनि हो एकदमै।
औषधि
त्यो चिजहरू गीत सङ्गीतमा धेरै चिज छ।
हो त शान्ताजी, तपाईँ गीत गाइरहँदाखेरि खुसी हुनुहुन्छ नि होइन जीवनमा?
हजुर हजुर,
पीडा छ कि छैन अहिले?
पीडा त हुन्छ नि दाइ जसलाई नि।
के के छ अहिले तपाईँको मनमा समस्या, पीडा, दुःख?
अब सबै समस्या मैले भन्यो भने पक्कै पनि हजुरले त्यो समस्याको हल गरिदिनुहुन्न।
आज बताइदिनुहोस् न। होइन भन्नुहोस् न, भन्नुहोस् न तपाईँको समस्या, तपाईँलाई भएको पीडा
समस्या धेरै छन् दाइ, हजुर म एक दिन भेटेर त्यो म सब सुनाउँछु हजुरलाई, आजै नभन्ने।
आज नभन्ने? तपाईँ त एकदम स्पष्ट बोल्ने गायिका हो,
म त्यति बोल्न जान्दिनँ, अलिअलि म त पत्तर पत्र बोलिदिन्छु जे पनि।
आजै भन्नुहोस् न। गायिकाहरू बोल्न पनि खप्पिस हुन्छ नि त होइन, शब्द चयनमा।
अब कलाकार भनेपछि केही न केही कलाले भरिपूर्ण भएर नै कलाकार बनिएको होइन। अब धेरै धेरै नै ट्यालेन्ट नै देख्छु मैले कलाकारहरू, त्यही भएर नै कलाकार बनिएको होला जस्तो लाग्छ मलाई।
त्यसो एउटा गीत गाउनुहोस्, तपाईँको पछिल्लो गीत,
हारिडी खोला तरेर रुरुमा हाम्रो भेट त्यही भाथ्यो सुरुमा, शिरफुल सिराको, ए शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको। Thank you दाइ।
तपाईँको मायालु गुल्मीतिर सम्भावना छ?
मेरो जन्मघरै गुल्मी, हामी उहाँ दाइको घर नै गुल्मी हो,
होइन थाहा छ, तपाईँ जन्मेको ठाउँ त थाहा छ, मायालु पनि त
हामी तिनटै गुल्मीको हो।
उहाँको घर नै गुल्मी हो, पछि बसाइ सरी गरे पनि।
होइन। गुल्मीले राम्रो स्रष्टा पायो, राम्रो गायक गायिका पायो, तर शान्ताजीको छ नि जीवनको सबैभन्दा ठुलो भाग्यमानी
हजुर हजुर,
सम्भावना छ है, सम्भावना छ है,
पुरुष हुन्छ नि,
त्यो चाहिँ कहाँको
गुल्मीतिरको हुन सक्छ सक्दैन? मेरो भनाइ भाग्यमानी
गुल्मीको सम्भावना छ है। ल है,
गुल्मीतिरको भए त झनै राम्रो नि।
पुरुष तपाईँ पाउने व्यक्ति पनि भाग्यमानी नै हुन्छ, किन तपाईँ मिहिनेती हुनुहुन्छ।
मेहनत त अलिअलि गरिरहेको छु दाइ, अलिअलि अल्छी अल्छी पनि छु फेरि।
अल्छी धेरै सुत्नुहुन्छ?
सुत्छु म त धेरै।
यस्तो सुत्ने बुहारीलाई खासै रुचाउनु नै, अलिक ख्याल गर्नु पऱ्यो भन्ने रे।
होइन, यस्तो काम पऱ्यो त अब सुत्ने कुरा हुँदैन, कामै छोडेर त।
होइन, धेरै नसुत्ने, काम गर्ने क्या।
हजुर
म गाह्रै पाल्ने खालको मान्छे हुन्,
म 20 घन्टा काम गर्छु, म जम्मा 4 घन्टा सुत्छु।
हजुर,
त्यो मलाई नसुनाएको भए हुन्थ्यो। म अलि ठ्याक्कै हजुरको ठ्याक्कै उल्टो छु म त्यो।
8 घन्टा मलाई त 7-8 घन्टा नसुत्नु हुँदैन मलाई।
होइन उहाँको लगनशीलताप्रति, उहाँको चाहिँ मिहिनेतप्रति हामी सम्मान गरौँ।
अँ अँ
साँच्चीकै। तर तपाईँ यति जहिले फ्रेस देखिनुहुन्छ त।
म बिहान 4:30 बजे उठ्छु, बेलुका 12:30 बजेसम्म काम गर्छु।
हजुर, त्यो जो कोहीले सक्दैनन् त्यसको लागि हामी सम्मान व्यक्त गर्छौँ हजुरलाई।
अँ,
हो साँच्चै नै जहिले फ्रेस देखिन्छ, जहिले हृष्टपुष्ट देखिन्छ हजुरलाई। यो खालको बोल्ने तपाईँको जुन त्यो के भन्छ त्यो पावरफुल यस्तो इनर्जेटिक बोल्नुहुन्छ कि त्यो कुराले गर्दा आज शान्ता रानी म त आउँदिनँ क्या हो दाइ, दाइ त कस्तो कडा बोल्नुहुन्छ भन्ने।
त्यो इनर्जी।
मलाई वास्तवमा डर लागिरहेको थियो दाइ हजुरसँग।
अहिले डराउनु भएको छ त
अहिले फेरि हजुरलाई देखेपछि डरै लाग्नु, मलाई त कस्तो आफ्नै दाइ जस्तै लाग्यो कि मलाई त कस्तो एकदम आत्मीयता बढे जस्तो भयो मलाई त। त्यस्तो हुँदो रहेछ कुनै कुनै।
खेमजी? अब तपाईँ अब मौसम र परिवेश अनुसार अब मेलाहरू पनि हुँदैछ, महोत्सवहरू पनि हुँदैछ।
हजुर,
अब तपाईँको छ नि यात्रा यो वर्ष मङ्सिरदेखि जेठ असारसम्म गीतको सङ्गीतको यात्रा कसरी सुरु हुँदैछ?
सृजनाहरू त अब गर्ने क्रममा छँदैछौँ हामी तर ठ्याक्कै कुरामा कुरा आयो, हजुरले मलाई पहिलो इन्टरभ्यूमा लिएको एउटा कुरा याद छ मलाई अझै।
विदेश कति जानुहुन्छ?
तपाईँ यत्रो गीतहरू गाउँदा पनि तपाईँ देश विदेश कहीँ जानु भएको छैन भन्ने कुरा।
किन नेपालमा मात्रै मरिहत्ते गरेर गीत गाउनुहुन्छ?
त्यही त होइन होइन, म अहिले म सबैभन्दा विदेश धेरै जाने भनेको मै हो जस्तो लाग्छ। सरी है, त्यो कुराले, त्यो
अहिले चाहिँ क्या मैले त्यही भएर भने
एकदम हो,
कुराको अनुसार
अहिले
यो चाहिँ हो।
त्यो कुरा
होइन, पहिलो इन्टरभ्यूमा तपाईँलाई मैले भनेको थिएँ
अहिलेको परिप्रेक्ष्यमा हो,
हो हो
किन विदेश जानु भएन, तर तपाईँ त्यो अन्तर्वार्ता आइसकेपछि सबैभन्दा बढी विदेश जाने कलाकारमा पर्नुभयो खेमजी।
भन्नाले अहिले जान्छु, थोरै धेरै जान्छु भन्नाले त्यो कुरामा जुन हिसाबले म अब राम्रोसँग जान पाउँथिनँ,
अहिले पछिल्लो समयमा गइरहेको राम्रो छ एकदम।
अहिले पाइरहनु भएको छ नि त। अहिले तपाईँलाई त निम्तो दिनेहरू धेरै छन् विदेशमा बस्ने नेपालीहरू।
अहिले चाहिँ अहिलेको हकमा चाहिँ राम्रो देश विदेशहरू केही त्यहाँ बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट्न पाएको छु।
अस्ति भर्खर मात्र अमेरिका गएर आउनुभयो होइन?
त्यो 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 राम्रो कुरा हो मेरो लागि। त्यतिखेर जसरी हामी कुरा गरिन्थ्यौँ आजभोलि त्यो अवस्था छैन भन्न खोजिया।
अब शान्तजीलाई पनि सँगै लिएर जानुहोस्।
हामी जाँदैछौँ, हामी केही कार्यक्रममा पनि हामी सँगै जाँदैछौँ। अब यो मङ्सिरभरि
भएको यो गीतले त तपाईँहरू दुवैलाई एकदम प्रसिद्धितिर लिएर गयो।
हो, यो मङ्सिर लगायत अघि हजुर सोधे अनुसार यही मङ्सिरमा केही रेकर्डिङको कार्यहरू पनि अगाडि बढ्दैछ, केही सुटिङहरू छँदै सँगसँगै केही कार्यक्रमहरू अब देश विदेशका सबै कार्यक्रमहरू हामी भ्याउँदैछौँ। त्यो नेपाली दर्शक श्रोता सङ्गीत प्रेमीहरूको आशीर्वाद हो र हजुरको माया प्रेम पनि हो।
नेताजी, तपाईँ सृजनशील मान्छे होइन, गीतहरू लेख्नुहुन्छ, गीतकारलाई विदेशमा बोलाउँदैन
हजुर हजुर हजुर। खै अहिलेसम्म बोलाएको छैन नि दाइ,
खेमजी?
बोलायो भने खबर गर्छु।
अब त हामी सबले पहल गरिदिनुपर्छ, नेताजीलाई पनि सँगै लिएर जानुपर्छ
हजुर हजुर।
जानुहुन्छ उहाँ उहाँ के भन्छ,
तर एकचोटि दुबईमा बोलाउनु भयो त्यहाँ बस्ने नेपालीहरूले, अनि एकचोटि चाहिँ गएर आएको छु, 2 वर्ष भयो।
नेपालीहरूले।
कोही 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 ठाउँ हुनुहुन्छ, माया गर्नुहुन्छ त्यही।
ढिलो चाँडो हुँदो रहेछ, ढिलो चाँडो हुँदो रहेछ। हामी
होइन, प्रेमको गीत लेख्न मजा कि देशको बारेमा लेख्न मजा कि अथवा दोहोरी लेख्न मजा, आधुनिक लेख्न मजा, गीतमा क्या त्यसको राज बताउनुहोस् न।
सिचुएसन अनुसार हुन्छ। म बेस त मेरो एकदमै बेस भनेको दोहोरी नै हो, लोकदोहोरी नै हो।
दोहोरी नै हो,
म त्यहीँबाट आएको, त्यहीँको माटो, त्यहीँ हावा, त्यहीँ पानी, एकदम एकदमै हो।
तपाईँलाई चिनाए दोहोरीले,
म फिल्महरूमा खासै काम गरेको छैन, एक दुईवटा कुराहरू चाहिँ गर्नुभएको छ, तर त्यो अझै केही पनि भएको छैन, त्यो फिक्स भएको छैन। आधुनिक पनि अलिअलि गऱ्यो, त्यति रमाइलो लागेन। दोहोरीमै सबैभन्दा मजा आउँछ, दोहोरीमै सबैभन्दा रमाइलो लाग्छ। म विदेशका गीतहरू पनि लेख्छु, रमाइला गीतहरू पनि लेख्छु, सबै कुराहरू गर्छु।
दोहोरीमा त सबैजना हुर्के हुन्छन् होइन खेमजी?
हजुर।
एउटा गीत गाउनुहोस्, दोहोरी गाउनुहोस् ल।
फोटो खिचाम आफ्नै तालमा हेर्न हुन्छ ओ बुढेसकालमा, एक्लै सुन्ने 10, एक्लै सुन्ने 10, हितैको मायाले जे भने नि हँस माता, जे भने नि हँस, हे हितैको मायाले जे भने नि हँस माता, जे भने नि हँस।
आफ्नै तालमा हेर्न हुन्छ बुढेसकालमा, सुन्ने 10, एक्लै सुन्ने 10, मायाले जे भने नि हाँस त, जे भने नि हाँस, जे भने नि हाँस त, जे भने नि हाँस।
तपाईँ पनि गाउनुहोस् न, त्यसलाई जवाफ दिनुहोस्।
यो नयाँ हो, म
नयाँ गीत हो यो, नयाँ गीत हो
नयाँ गीत हो, अलि
अलिअलि उसमा अलिक कन्फ्युज भयो,
झ्याप्पै।
भर्खर रिलिज भएको छ, त्यही भएर अलिकति कन्फ्युज हुन्छ।
भर्खर एक दुई दिन भयो आएको।
राम्रो चल्दैछ यो गीत पनि, दर्शकले
टिकटकमा एकदम गइरहेछ।
ठिकै छ।
हेरिरहेको छन् यो गीत।
हजुर राम्रो छ।
हजुर ठिकै छ।
मैले गाएका त यसपालि धेरै गीतहरू आएका छन्। अब सबै गीतहरू सफल हुन्छ भन्ने पनि छैन, तर राम्रा गीतहरू छन्, केही पारिवारिक छन्, केही सामाजिक छन्, सबै खालका गीतहरू हामीले गाएका छौँ, बनाएका छौँ। सायद त्यही कारणले त आज ऋषि दाईको अगाडि छौँ भन्ने लाग्छ होइन। यद्यपि सबै कुराहरू राम्रै चलिरहेछ तपाईँहरूको आशीर्वाद।
तपाईँले सबै कुरा प्राप्त गर्नुभएको छ तपाईँको मिहिनेतले हो, कर्मले। मान्छेले काम गर्नुपर्छ, काम गरेपछि सफलता प्राप्त हुन्छ। शान्ताजी,
हजुर।
एउटा गीत गाउनुहोस्, तपाईँको आफ्नो गीत।
कपाल गोरेर नजाऊ न मायालु एक्लै छोडेर,
कसरी जाने हो मायालाई छोडे।
जानी हो मायालाई छोडेर।
फेरि गाउनुहोस् त, ल पुरै गाउनु पऱ्यो नि शान्ताजी।
यो पुरै हो, ल ल।
तिमी जानी जहाजमा चढाई मिल्दैन र लैजान मलाई, कपाल
ल्याउनु नि, कति मिठो गाउनुहुन्छ,
आज मलाई रुगा लागिरहेको नि दाइ।
तर साह्रै मिठो गीत गाउनु
एकदमै मिठो, एकदम मिठो, एकदम
तर मिठो
होइन
मिठो,
गाउनुहुन्छ।
नेत्रजी?
एकदमै
स्वरको धनी हो,
एकदम मन्त्रमुग्ध हुने गरी गाउनुभयो, एकदम एकदम खुसी।
मलाई लाग्छ अबको हरेक चाहिँ व्यवसाय आवाजहरूमा पनि उहाँको आवाजलाई लिने धेरै सर्जकहरू हुनुहुन्छ। मलाई लाग्छ जति
छोटो समय उहाँले प्रगति गर्नुभयो गीत र
त्यो वातावरण
सबै
सङ्गीत,
बनोस् अझै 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 त्यो लिने
बनोस्, अझ
लोक भाका लोकदोहोरीमा।
बनोस्, शुभकामना पनि छ
उहाँलाई सफलताको शुभकामना पनि
शुभकामना।
Thank you so much, thank you so much.
छ।
राम्री गायिका, राम्रो स्वरको धनी, राम्रो गीत गाउँदै जानुहोस्, जनताको मन जित्दै जानुहोस्।
हो, हाम्रो पनि
त्यही होइन नेत्रजी?
एकदम एकदमै।
शुभकामना छ।
त्यो सम्भावना पनि हामीले देखेका छौँ, एकदमै एकदम राम्रो।
सम्भावना भएको गायिका। नेत्रजी, गीत लेख्दाखेरि तपाईँ एकान्तमा लेख्न मन पराउनुहुन्छ कि राति लेख्न मन पराउनुहुन्छ कि दिउँसो बिहान?
हजुर, त्यो ठ्याक्कै ठ्याक्कै यही भन्ने त छैन, तर कहिले हजुर त्यो मुड
ठ्याक्कै हुन्छ नि त, सर्जकहरूको त एउटा सोच हुन्छ, कुन बेला लेख्दा गीत चल्छ, एकान्तमा बसे डाँडामा,
होइन, त्यो डाँडामा बसेको गीत चल्ने, फेदीमा बसेर लेखेको गीत नचल्ने भन्ने त हुँदैन। तर कहिलेकाहीँ मुडको चाहिँ ले चाहिँ फरक पार्छ।
मुड क्या तपाईँको?
हजुर, मुड कहिलेकाहीँ यत्तिकै हिँड्दा बाइकमा हिँड्दा हिँड्दै पनि आइरहेको हुन्छ, हजुर आउँछ।
हिँड्दा हिँड्दा पनि आउँछ, गफ गर्दै पनि आउँछ।
कहिलेकाहीँ गफ गर्दा गर्दै पनि आउँछ। अब हजुर अहिले चाहिँ आएन।
आज के आयो त ठ्याक्कै भन्नुहोस्। अहिले तपाईँ र म कुरा गरिरहेको छौँ, जनता जान्न चाहन्छन् कार्यक्रम।
अहिले चाहिँ मेरो ध्यान जति हजुरकै कुरातिर भयो, त्यो भएर त्यो केही गीत आएको छैन। यहाँबाट निस्केपछि आउँछ कि।
तपाईँलाई चाहिँ
हजुर, के भन्नुभएको रे दाइ? म त हजुरलाई हेरेर टोलाइरहेको, म त के त्यो कानले सुने दिमागले क्याच गरेन छ क्या। के भन्नुभएको रे दाइ? फेरि भन्नु नि त एकचोटि।
होइन, आज तपाईँको मनमा के भइराखेको छ यति बेला तत्काल?
हजुर, यति बेला तत्कालै मलाई चाहिँ के भइरहेको भने अब दाइहरूसँग म यसरी भेट्न पाउँदैन के, अरू टाइममा हामी त्यसरी भेट्न पाउँदैनौँ नि त, उहाँहरू पनि बिजी हुनुहुन्छ। उहाँहरूसँग भेट भयो, अझ विशेष त हजुरसँग म यसरी प्रत्यक्ष भेटेर है, हजुरले त्यो क्वेसन सोध्नुहुन्छ नि, बताइदिनुहोस् भन्नुहुन्छ नि, त्यो सुन्दै डर लाग्ने क्या त्यो सुन्दा पनि। अनि हजुर जस्तो सबैले मानेको सबैको जनजीवनमा झुन्डिने नाम हो नि त ऋषि धमला है, सानो नाम त होइन नि त। अनि हजुर जस्तो व्यक्तिसँग मैले आज यसरी फेस टु फेस भएर कुरा गर्न पाउँदा चाहिँ त्यो चाहिँ एकदमै खुसी लागिरहेछ। अनि मेरो दिमागको चाहिँ त्यो खुसी मात्रै खेलिरहेछ, अरू चाहिँ केही छैन अहिले।
शान्ता रानीजी,
हजुर,
प्रेम के हो?
प्रेम माया हो, माया प्रेम। प्रेम के हो साँच्ची? अब प्रेम बिना त संसार अधुरो छ नि त। कसैको हामी प्रेम पाएनौँ भने त सबैको हेला भयो भने कोही पनि बाँच्न चाहँदैन नि त। यो संसार अडिएकै नि माया प्रेमले हो, एउटा जिउने आधार हो प्रेम।
जिउने आधार हो प्रेम।
हजुर,
अनि विवाह,
बन्धन हो के हो?
विवाहलाई बन्धनै भन्न पनि मिल्दैन होइन। विवाह के हो?
गरेपछि थाहा होला
म फेरि विवाह गरेँ होइन, दाइलाई सोध्नु न, दाइले गर्नुभयो भर्खर।
उहाँको अहिले नयाँ दुला पनि हो उहाँ।
नयाँ दुलानी हो।
हजुर,
उहाँलाई अझ यो कुराको अझ अनुभव बढी होला, अझ राम्रोसँग।
विवाह पछिको रोमाञ्च कति आवश्यक छ जीवनमा?
त्यो मलाई थाहै छैन, म विवाह नै गरेको छैन कि दाइ। त्यो म विवाह हुने बित्तिकै म भन्छु हजुरलाई।
विवाह गरेपछि एकचोटि फेरि बस्नुपर्ने भयो।
नेत्रजी,
हजुर
शान्ता रानीको पनि एउटा प्रस्ताव आयो, विवाहको महत्त्व बताइदिनुहोस् न तपाईँ।
हजुर, अनि यस्तो हो, विवाह त प्रेमको प्राप्ति हो। यो विवाह नगरिकन जीवन काट्नेहरू पनि हुनुहुन्छ, तर मेरो जिन्दगीको लागि चाहिँ एउटा जीवन जिउने आधार हो विवाह। आवश्यक छ, आधार हो, एउटा आवश्यक छ मेरो लागि, मेरो जिन्दगीमा।
विवाह भनेको जीवन जिउने आधार हो, विवाह आवश्यक छ।
अब कोही हुनुहुन्छ विवाह नगरिकन जीवन जिउने पनि होइन, एउटा सामाजिक बन्धन हो, सामाजिक संस्कार पनि हो, यो हाम्रो के भन्छन् पुस्तान्तरणको एउटा आधार पनि हो।
कति राम्रो कुरा, कति राम्रो।
विवाह पछिको हनिमुन कहाँ बिताउनु भयो, कसरी बिताउनु?
एकदमै नर्मल, हामी हाम्रो घरमै गुल्मी गुल्मी
घरमै
त्यसो भए खेमजी,
होइन अस्ति त हजुर दा,
तपाईँले पनि विवाह त गर्नु भएको छैन,
अब सुरुमा चाहिँ हो कि म तयारीमा हो,
तयारीमा हुनुहुन्छ, प्रेममा पर्नु भएको छ,
अलिअलि त परेको छु।
तपाईँको प्रेमिका हुनुहुन्छ,
छैन भन्यो भने मार्छन् होइन। अब अलिअलि बुझ्नु न हजुरले,
अलि अलिअलि
मिलाएर।
मिलाएर बुझ्नु न।
त्यसो भए सोचे झैँ रहेनछ जिन्दगी गाइदिनुहोस् न त।
डालीमा सुगार मैना छ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी
जिन्दगी रहेनछ, जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी छ।
छ र दा छैन नि होइन।
पुरा गाउनुहोस् न खेमजी।
के थियो शब्द? सरी, धेरै गीतहरू भएर दादा अलिकति कन्फ्युज लाएर लाएर डालीमा सुगार मैना छ, डालीमा सुगार मैना छ,
नजाउमा गाजलु लाएर ए लाएर, डालीमा सुगार मैना छ, डालीमा सुगार मैना छ, पुछिदेला पसिना आएर ए आएर, सोचे झैँ जिन्दगी रहेन, सोचे झैँ जिन्दगी रहेनछ।
आएर आएर जिन्दगी। साँच्चै राम्रो गायक हो नि म नेत्र राजु, गीतकार मात्र नभएर सङ्गीतकार मात्र नभएर गायक
कठै
प्रतिभा छ उहाँसँग,
गायक
गीत पनि गाउनुहुन्छ।
नेताजीसँग प्रतिभा हुनुपर्छ। शान्ता रानीजी, तपाईँलाई मन पराउने केटाहरू छन्?
हजुर। मन पराउने
ठ्याक्कै प्रस्ताव राख्ने हो प्रेमको,
त हुन्छ नि दाइ,
अहिलेसम्म कतिवटा राखे प्रेमका प्रस्तावहरू
भन है झुट नबोला,
साँच्चै भन्ने हो र?
भनिदिनुहोस् न आज।
भन है झुट नबोला,
गन्न बेसी हो कि।
गर्ने भुल्यो क्या दाइ, धेरै नै दाइ।
धेरै नै छन् है प्रेमका प्रस्ताव राख्ने।
हजुर हजुर,
ढलिरहेछन्।
अहिलेसम्म कसैलाई मन पराउनु भएको छैन?
मन त परिहाल्छ नि दाइ। म हजुर त मन परिरहेको छ यहाँ बसेर हेर्दाखेरि, अब मन त पर्छ नि त।
तपाईँ अहिले कोहीसँग प्रेममा हुनुहुन्छ हुनुहुन्न? मेरो प्रश्न क्या, कोहीसँग प्रेममा हुनुहुन्छ हुनुहुन्न अहिले?
म छैन छैन
तपाईँले मन पराउने कोही छन्, तर तपाईँले उसँग प्रेम गर्छु भनेर भनिसक्नु भएको छैन, निर्णय गर्नु भएको छैन।
छैन।
कुनै केटालाई तपाईँले प्रेम गरेर विवाह गर्छु भनेर निर्णय गरिसक्नु भएको छैन, प्रस्ताव आइसक्यो,
प्रस्ताव आए पनि मैले म चाहिँ त्यस्तो घनिष्ठ प्रेममा चाहिँ छैन।
घनिष्ठ प्रेममा हुनुहुन्न,
अब सबै कुरा मिलिहाल्यो भने चाहिँ अब बिहे नै गर्ने।
सबै कुरा मिल्यो भने बिहे गर्ने, यो साल कि अर्को साल
हजुर। अब कति बेला हुन्छ थाहा छैन। मेन त अब बिहे गर्नको लागि लगन नै आउनुपर्छ भन्ने पनि हुन्छ होइन, लगन जुरेकै हुनुपर्छ, लगन जुऱ्यो भने चाहिँ हुन्छ।
बिहे गर्नका लगनै आउनुपर्छ, जुराएकै हुनुपर्छ, लेखेकै हुनुपर्छ। जन्म मृत्यु र विवाह चाहिँ लेखेकै हुनुपर्छ भन्छ नि मान्छेले, होइन?
हजुर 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 हजुर।
ठ्याक्कै मलाई भन्नुहोस्, लोक भाकामा, लोक संस्कृतिमा, लोकदोहोरीमा विकृति छ कि छैन खेमजी? पछिल्लो समय
मलाई त यो कुरा लोकदोहोरीमा मात्र नभएर धेरै सबै ठाउँमा विकृति छ।
होइन, सबै ठाउँमा छ, तर बढी कहाँ छ? गीतमा
गीत सङ्गीतमा त अब देशमै विकृति छ, गीत सङ्गीतमा नहुने कुरा त भएन नै होइन।
छ नि विकृति, छ नि होइन?
त्यो भएको भएर अब के के कुराहरू क्षणिक लोभमा, क्षणिक चाहिँ
भाइरल हुनको लागि जे पनि गर्छ
भाइरल हुनको लागि, लोकप्रियताको लागि मान्छेले मन परी त गरेका छन् नै। अब त्यो हुन्छ नै। अब त अलिअलि अलिअलि कहीँ कतै अब के थोरै धेरै त हुन्छ नै।
त्यो हुन्छ,
जुन हरेक चिजमा
हरेक चिजमा हुन्छ
हरेक ठाउँमा विकृति छ, चाहे त्यो गीत सङ्गीतमा मात्र नभएर अन्य कुनै सरकारी कार्यालयमा जानुहोस्, त्यहाँ पनि कहीँ कहीँ कतै चिजहरू मैले अघि नै भनिसकेँ,
है, देशमै विकृति छ, समाजमा छ, घरमा छ, परिवारमा छ, तर लोक भाका लोक संस्कृतिमा कतिको छ मेरो प्रश्न क्या, लोकदोहोरीमा?
पहिलाभन्दा धेरै कम छ अहिले चाहिँ मेरो विचारमा, होइन दाइ?
शान्तजी त्यही हो,
एकदम
पहिलाको हकमा र अहिलेको अहिले एकदमै स्ट्यान्डर्ड गीतहरू आउन थाले होइन। त्यो भएको भएर आज मलाई त्यस्तो लाग्दैन, त्यस्तो विकृति छ जस्तो लाग्दैन। कहीँ कतै अब अलिअलि त्यो चिनीमा कहिलेकाहीँ कमिलो त परिहाल्छ भन्ने जस्तै हो।
एकदमै त्यो कम छ, धेरै पहिलाभन्दा अलिक कम पनि हो। अर्को कम हो।
पहिलाभन्दा कम छ।
अर्को कुरो के भने जस्तै हेर्दाखेरि त्यस्तो देखिएको हो, लोकदोहोरीमा बढी विकृति भयो भनेर मान्छेले किन भनेका हुन् भने लोकदोहोरी अहिले व्यापक छ क्या, धेरैको आँखामा छ, व्यापक छ, धेरैको नजरमा छ, धेरैले यसमा आँखालाई एकदम धेरैको रोजाइमा छ, त्यही भएर यसमा अलिक बढी देखिए जस्तो भएको हो।
लोकदोहोरी व्यापक छ, धेरैको नजरमा छ
तर त्यो प्रतिशतको हिसाबले हेर्दाखेरि त्यस्तो छैन। केही न केही कहीँ न कहीँ अब हुन्छ, तर हामीले त्यही नराम्रो चिजलाई एउटा मापदण्ड बनाउनु हुँदैन। त्यो त्यही लोकदोहोरी भनेको त्यही विकृति जुन नराम्रो चिज छ त्यही नै दोहोरी हो भन्ने होइन, त्यो एउटा सानो सानो पार्ट हो क्या।
अहिले सायद तपाईँको फिल्महरूमा होस् होइन, फिल्ममा सबै लोकगीतहरू आउन थाले, त्यो राम्रो कुरा पनि हो होइन।
हो त,
कति राम्रो कस्तो शिष्टता भएका गीतहरू छ पऱ्यो,
है। नेपाली चलचित्रमा लोकगीतको प्रभाव पर्यो, त्यो राम्रो कुरा हो,
हो एकदमै एकदमै राम्रो, त्यो हुन जरुरी थियो।
हुन जरुरी थियो, भयो।
आवश्यकता थियो, समय र परिस्थितिले त्यतातिर लिएर गयो।
हजुर, रहरले होला अथवा बाध्यताले जेले होला त्यो चिज भएको छ, त्यो चाहिँ एकदम राम्रो भएको छ र यसलाई अझै बढी बढावा गराउनु दिनुपर्छ भन्ने पक्षमा हामी चाहिँ दोहोरी गीतलाई चाहिँ फिल्महरूमा चलचित्रहरूमा अझै बढाउनुपर्छ सङ्ख्या भन्ने मान्यता चाहिँ हाम्रो हो।
अब तपाईँ भोइस अफ नेपालको जज पनि हो,
ए
हजुर।
प्रमोद खरेलसँगको सम्बन्ध राम्रै छ तपाईँको?
दाइसँग मेरो असाध्यै राम्रो छ।
एउटा गीत गाउनुहोस् अब जान जाँदा, ल तिनैजनाले राम्रो गीत गाउँ आज।
तमघासमाथि रे सुङ्गा बन पर्छ, ऋषि मलाई असाध्यै मन पर्छ, शिरफुल सिराको, ए शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको।
स्याबास।
ल यति नै होला।
Thank you so much.
धन्यवाद।
शान्तजी, नेत्रजी, तपाईँहरू आइदिनु भयो, तपाईँहरू तिनैजनालाई हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु।
हजुरलाई पनि धेरै
हस्त नमस्कार।
नमस्कार।
हजुरले पनि अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.